2078 साल वैशाख 12 गते हामी दीक्षान्त समारोहको पत्रकार सम्मेलन गर्न गए। एउटा छोटो परिचयको कार्यक्रम सुरु गरौँ कि जस्तो लाग्छ।
म पुण्यप्रसाद रेग्मी, कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति।
नमस्कार, म शारदा थपलिया, कृषि तथा वन विज्ञान विश्वविद्यालयको रजिस्ट्रार।
सबैलाई नमस्कार, म बलराम भट्ट, वन विज्ञान संकायको डिन।
आफैमा असाध्यै महत्त्वपूर्ण समारोह हुन्छ। यो समारोहले मात्रै विश्वविद्यालयका उत्पादित हुनेका विद्यार्थीहरूलाई आफूले पढिसकेपछिको पाउने प्रमाणपत्र सर्टिफिकेट दिने आधिकारिक समारोह, विद्यार्थीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई दीक्षित गराउने एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले हामीले यो गत वर्ष चैतमै गर्ने कार्यक्रम थियो। कोभिडको कारणले गर्दाखेरिमा यो अलिक पर धकेलियो र हामीले विद्यार्थीहरूको कतिपय विद्यार्थीहरू बाहिर पनि यहाँबाट प्रोभिजनल सर्टिफिकेट लिएर बाहिर गएर अध्ययन गरेर सिद्ध्याइसक्नुभयो कतिले, र त्यहाँको सर्टिफिकेट यहाँको ओरिजिनल सर्टिफिकेट नहुँदाखेरि पनि त्यो सर्टिफिकेट पनि पाउने अवस्था नभएको असाध्यै चाहिँ तपाईँको पेचिलो यो चाहिँ अवस्थामा हामीले यसलाई सकेसम्म छिटो गर्नुपर्छ। यो कोभिडको यो कहरको बिचमा पनि यो कार्यक्रमलाई हामीले चाहिँ नि भर्चुअल रूपमा र थोरैभन्दा थोरै चाहिँ उपस्थिति नभई नहुने जस्तो सिनेट मेम्बरहरू उपस्थित हुनुपर्छ। यसमा हाम्रो चाहिँ विश्वविद्यालय सभाको खास गरेर चाहिँ दीक्षान्त सभाको समारोहको सभापतित्व गर्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिको उपस्थिति जरुरी हुन्छ। यदि कुलपतिको चाहिँ कारणवश उपस्थिति भएन भनेपछि त्यसको अध्यक्षता सहकुलपतिज्यूले गर्नुहुन्छ। सहकुलपतिज्यूको पनि उपस्थितिको चाहिँ सम्भावना केही गरी भएन भनेपछि कुलपतिले सभापतित्व गरेर भए, के अरे उपकुलपतिले सभापतित्व गरेर भए पनि यो कार्यक्रमलाई चाहिँ गर्नुपर्ने। अस्ति 30 गते यहाँहरूलाई चाहिँ कतिलाई चाहिँ खबर पनि गएको छ होला, हामीले 30 गते चैतको 30 गते नै गर्ने एउटा तयारी गरेका थियौँ। कुलपतिज्यूको चाहिँ उपस्थिति अलिक गाह्रो हुने भयो, यसलाई चाहिँ अलिकति पछाडि सारौँ भन्ने कुरा आएपछि हामीले यो चाहिँ 14 गतेलाई फेरि यसको मिति, समय र स्थान तोक्ने, यो दीक्षान्त समारोहको तोक्ने अधिकार पनि सम्माननीय प्रधानमन्त्री तथा हाम्रो कुलपतिलाई नै हुन्छ। रामपुरको परिसरमा, हाम्रो केन्द्रीय कार्यालयको परिसरमा हुने स्थान समेत तोकिएको हुनाले अब यो कार्यक्रमको लागि अहिलेको चाहिँ यो बढ्दो दोस्रो लहरको कोभिडलाई मध्यनजर गरी यसलाई सकेसम्म हामीले स्वास्थ्यका सबै मापदण्डहरू पुरा गरेर बढीभन्दा बढी हाम्रो विद्यार्थीहरू अहिले चाहिँ जुन ग्रेजुएट हुँदैछन् ती विद्यार्थीहरूको भर्चुअलबाट चाहिँ उपस्थिति गराउने र पिएचडीलाई र गोल्ड मेडलिस्टलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले सकभर भौतिक रूपमै उपस्थिति गराएर उहाँहरूलाई चाहिँ सर्टिफिकेट दिने। ग्रेस लिस्ट पास गर्दाखेरि हाम्रो सिनेटको बैठक हाम्रो सभापति कि कुलपति नभए सहकुलपति नभए उपकुलपतिबाट हुने त्यो विशेष हाम्रो सिनेटको बैठकमा हामी सकेसम्म चाहिँ 25 जना चाहिँ नबढाउने गरी गर्ने हिसाबले तयारी गरिरहेका छौँ।
2069 सालमा स्नातक तहबाट सुरु भएको भर्ना एवं पठन पाठन कार्यक्रम हाल एक शैक्षिक वर्षमा कृषि संकाय अन्तर्गत आङ्गिक कलेज एवं सम्बन्धन प्राप्त कलेजहरूमा स्नातक तहमा मात्र जम्मा 950 जना, पशुविज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायमा 70, जसमा बीबीएससी एन्ड एएचमा 50 र मत्स्य विज्ञानमा 20 जना र वन विज्ञान संकाय अन्तर्गत 194 जना विद्यार्थी सङ्ख्या पुगेका छन्। यसरी हेर्दा जम्मा 1214 जना विद्यार्थी भर्ना भएका छन् यो स्नातक तहमा र स्नातकोत्तर तहमा 231 जना गरेर जम्मा 1445 जना विद्यार्थी यस शैक्षिक सत्रमा भर्ना भएका छन्। विश्वविद्यालय अन्तर्गत कृषि संकायमा 2119 जना, पशुविज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायमा 506 जना र वन विज्ञान संकायमा 698 जना गरी 3323 जना विद्यार्थीहरू अध्ययनरत सङ्ख्या हो। तहगत रूपमा जना र विद्यावारिधि तहमा 104 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यस दोस्रो दीक्षान्त समारोहमा स्नातक, स्नातकोत्तर र विद्यावारिधि तहका गरी जम्मा 1257 जना विद्यार्थीहरू दीक्षित हुनेछन्। स्नातक तहमा कृषि स्नातकबाट 212 जना, वन विज्ञान स्नातकबाट 224 जना र पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायबाट 114 जना र मत्स्य विज्ञान स्नातकबाट 44 जना एवं स्नातकोत्तर तहमा कृषि स्नातकोत्तरबाट 225 जना, जैविक प्रविधि स्नातकोत्तरबाट 6 जना, वन विज्ञान स्नातकोत्तरबाट 14 जना, पशु विज्ञान स्नातकोत्तरबाट 32 जना, पशु चिकित्सा स्नातकोत्तरबाट 38 जना र मत्स्य विज्ञान स्नातकोत्तरबाट 7 जना गरी जम्मा 77 जनालाई विद्यावारिधिबाट 15 जना, जसमा कृषि संकाय तर्फको विभिन्न विधामा 12 जना, एक्वाकल्चरमा 2 जना र एनिमल ब्रिडिङबाट 1 जना विद्यार्थीहरू दीक्षान्त समारोहमा दीक्षित हुनेछन्। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस कोभिड-19 को कारण पदक प्राप्त गर्ने विद्यार्थीहरू र विद्यावारिधि गर्नुभएका सम्पूर्ण विद्यार्थीहरू मात्र भौतिक रूपमा उपस्थित भई दीक्षित हुनेछन् भने अन्य सम्पूर्ण विद्यार्थीहरू भर्चुअल रूपमा नै उपस्थित भई दीक्षित हुनेछन्।
अब यसलाई चाहिँ को दोषी भन्नुभन्दा पनि एउटा विश्वविद्यालयको एउटा साखलाई माथि उठाउनको लागि यो तालाबन्दी अथवा चाहिँ नि अन्य किसिमका अवाञ्छित क्रियाकलापहरू नहुनु होइन, एउटा शैक्षिक संस्थामा चाहिँ नहुनु पर्थ्यो। यो अहिलेको मात्रै समस्या नभएर विगत लामो समय भनौँ न समयदेखि नै यो समस्या चाहिँ रहिरहेको र अहिले हामीले चाहिँ नि यसलाई दिगो समाधान गर्ने, बरु अलिकति ढिलो होस् तर चाहिँ अब आइन्दा चाहिँ ताला चाहिँ नलागोस् विश्वविद्यालयमा, त्यो किसिमको पहल गर्दाखेरि हामीले छलफल संवाद होइन, एउटा मान्छेले नै सिर्जना गरेका समस्या हुन्, मान्छेले नै समाधान गर्छ। त्यसको लागि हामी चाहिँ एकै ठाउँमा बसेर चाहिँ यसलाई सम्बोधन गरौँ भन्ने हिसाब किताबले फेरि एउटा कुरा त टिम बन्नु पऱ्यो। यो टिम बन्नलाई पनि केही समय लाग्यो। विश्वविद्यालय हाल्ने टिम यही हो, तपाईँहरूले जुन अगाडि देख्नु भएको छ होइन, डिन साहबहरू, भाइस साहबहरू, हामी यो टिम पनि अब बन्यो। त्यस कारणले हामी एक ढिक्का भएर चाहिँ विश्वविद्यालयको हितमा, विश्वविद्यालयको शैक्षिक तपाईँको उन्नयनमा लाग्ने प्रतिबद्धताका साथ उहाँहरूसँग हामी प्रस्तुत भएका छौँ। त्यसैले अलिकति सहज हुँदै आएको छ। मलाई विश्वास छ यहाँहरूको पनि साथ छ, किनभने यहाँहरूले पनि सम्भवै छैन हेर्नुहोस्, किनभने कतिपय टुङ्ग्याउन सक्ने विषयहरू टुङ्गिन्छन्, अरू अब अलिकति समय लिने कुरालाई हामी समय लिन्छौँ भनौँला होइन, प्रक्रियामा जाने कुराहरू कतिपय चाहिँ हाम्रै लेभलबाट टुङ्गिनेछन्, कतिपय अब सिनेटमा लानुपर्ने होला, कतिपय जस्तो यहाँहरूलाई म भन्छु खाङ्गी क्याम्पसहरू खोलियो, अहिले कुनै क्याम्पसमा त क्याम्पस चिफ पनि छैन, एउटा टिचर पनि छैन। दरबन्दी पनि हामीले ल्याउनु पर्ने छ होइन, दरबन्दी ल्याउनलाई पनि त्यति सजिलो छैन। त्यस कारणले कति शिक्षकको चाहिँ विकराल समस्या छ है। त्योभन्दा पहिला यहाँले जुन सोध्नुभयो नि, यो चाहिँ जस्तो अब डिनको नियुक्ति गर्दाखेरि हाम्रो ऐनमा स्पष्ट व्यवस्था के छ भनेपछि डिनको लागि क्वालिफिकेसन भनेको प्राध्यापक वा सहप्राध्यापक मध्येबाट उहाँहरू इलिजिबल हो, प्राध्यापक सहप्राध्यापक। पिएचडी गरेर आउने बित्तिकै ऊ प्राध्यापक हुन सक्दैन, ऊ प्राध्यापकमा जोइन गर्छ। तर प्राध्यापक मास्टर गरेको मान्छे पनि तपाईँको उसले लामो समयसम्म पढ्दै रिडर हुँदै प्रोफेसरसम्म जान्छ। त्यो भनेको संसारकै के चलन भने प्रोफेसर भनेको चाहिँ पिएचडी भन्दा पनि विश्वविद्यालयको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ, किनभने प्रोफेसरमा पुग्नलाई त्यति सजिलो छैन। त्यस कारणले नियमअनुसार होइन खुला विज्ञापन गरेर अब हामीले चाहिँ नियुक्ति गरे हो। अब यसको कानुनी वैधानिक कुराहरूमा कसैलाई शङ्का छ भनेपछि कानुनी बाटोमा जान सकिन्छ होइन। तर अहिले चाहिँ हामी विश्वविद्यालयमा यतातिर अल्मलिने पक्षमा छैनौँ। हामी चाहिँ यो टिम आएको छ, यो टिमले एक ढिक्का भएर विश्वविद्यालयको चाहिँ तपाईँको प्राज्ञिक उन्नयनको लागि एउटा रोडम्याप बनाएर टार्गेट फिक्स गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि हामी सबैलाई टार्गेट हामीले फिक्स गर्ने होइन, सबै लेभलको मान्छेलाई हामीले चाहिँ की पर्फर्मेन्स इन्डिकेटर भन्ने हुन्छ, उसले एक वर्षमा चाहिँ अथवा 2 महिना 3 महिनामा के गर्छ, दिएको जिम्मेवारी पुरा गर्छ कि गर्दैन। हामीले धेरै विकृतिहरू छन् होइन, अनुशासनका कुराहरू छन् होइन, थुप्रै चाहिँ तपाईँको विकृति विसङ्गतिहरूलाई तपाईँले भने जस्तै जम्मै मुद्दा चाहिँ नि अब टुङ्ग्याएर, जम्मै विषयवस्तु टुङ्ग्याएर होइन, देशको अब दलीय राजनीतिक व्यवस्था छ, त्यो दलीय राजनीतिक व्यवस्थाको केही न केही असर त जहाँ पनि पर्छ होइन, त्यसलाई चाहिँ नि एडजस्ट गर्दै म्यानेज गर्दै हामी लिडर त हामी नै हो, विश्वविद्यालयको कार्यकारी यही समूह हो। यसले चाहिँ यो सबै जोडकोणलाई विचार गरेर सबैको साथ र सहयोगबाट समन्वयबाट विश्वविद्यालय अगाडि लाने हो। त्यसैले अहिले एक किसिमको चाहिँ हाम्रो यो समझदारीहरू भएको छ। अब विगतका चाहिँ नै लेसन लर्न भए, अब आगामी दिनहरूमा हामीले चाहिँ नि विश्वविद्यालयलाई एक ढिक्का भएर कसरी अगाडि लाने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। त्यसैले अब यी मुद्दाहरू त जग्गा नै अब विश्वविद्यालयको भोगाधिकारै छैन, हामी त्यो जग्गाकै मुद्दामा लड्यौँ। बल्ल बल्ल उहाँलाई सोध्नुहोस्, वनको एउटा बिल्डिङ बनाएको होइन, यो बिल्डिङ हाम्रो जग्गामा बनाएको, यो हामीले पाउनुपर्छ, यो उहाँहरूको गैरकानुनी काम हो भनेर मुद्दा हामीले जित्यौँ, खुसीको कुरा होइन, हाम्रो भयो। त्यस कारणले हामी आफ्नै जग्गाका लागि आफै चाहिँ तपाईँको चाहिँ नि अब विभिन्न ठाउँमा चाहिँ भोगाधिकारकै लागि जानुपर्ने अवस्था चाहिँ छ। तर पनि हामी चाहिँ यी कुराहरू मिल्छन्, किनभने हामीले नै सिर्जना गरेका समस्या हामीले नै समाधान गर्नुपर्छ भनेर मैले अघि नै